निर्माणाधीन प्रतिष्ठानका चुनौती सामना गर्न नेपाल सरकार प्रतिबद्ध। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काभ्रेको पनौतीमा निर्माणाधीन राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको भवन एवं संरचनाहरूमा देखिएका समस्या समाधान एवं चुनौतीको सामना गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। भारत सरकारको अनुदान सहयोगमा काभ्रेको पनौती नगरपालिका 6 दलिन चोकमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको निर्माणाधीन भवन तथा संरचनाहरूको आइतबार अनुगमन तथा निरीक्षण भ्रमणको क्रममा गृहमन्त्री लामिछानेले उक्त कुरा बताउनु भएको हो। सो क्रममा उहाँले समयमै निर्माण कार्य सम्पन्न गर्न निर्माणमा संलग्न सबै सरोकारवालाहरूसँग समन्वयको आवश्यकतामा जोड दिनुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले निर्माणको क्रममा देखा परेका विविध समस्याहरूलाई सम्बोधन गर्न नेपाल प्रहरीसँग समन्वय गर्दै आइरहेको चर्चा गर्नुभयो। निर्माण कार्य समयमै सम्पन्न गराउन सबैको साथ, समन्वय र सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। सो अवसरमा गृहमन्त्री रवि लामिछाने लगायत सहभागी उच्च पदाधिकारीहरू एवं निर्माणमा संलग्न सरोकारवालाहरूबीच निर्माणमा देखा परेका समस्याहरू समाधान तथा चुनौती लगायतका विषयमा छलफल समेत भएको थियो। उक्त अवसरमा गृहमन्त्री रवि लामिछाने, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, भारतीय राजदूतावास नेपालका प्रथम सचिव अविनाश कुमार सिंह तथा एसएस प्रशान्त कुमार सोना, गृह मन्त्रालयका सहसचिवद्वय कृष्ण नेपाल तथा थानेश्वर गौतम, काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुदीप गिरी लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले समेत अनुगमन तथा निरीक्षण गर्नुभयो। साथै उहाँहरूले निर्माणाधीन प्रतिष्ठान परिसरमा रुद्राक्ष र कपुर वृक्षारोपण समेत गर्नुभयो। नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशनालयका प्रहरी वरिष्ठ उपरीक्षक इन्चार्ज रामकुमार चौधरीले स्वागत मन्तव्य व्यक्त गर्दै कार्यक्रम सम्बन्धी संक्षिप्त जानकारी दिनुभएको उक्त अवसरमा सेन्ट्रल पब्लिक वर्क्स डिपार्टमेन्टका परामर्शदाता इन्चार्ज।